अलक्षिन आइमाईले चाहिँ यस्तो 24 औँले जन्माई अब यहाँबाट डाँडै कटाउनुपर्छ, निकाल्नुपर्छ भनेर हामीलाई गाईको गोठमा राखेको थियो। तल्लो जात जस्तो बनाएको थियो आमा छोरालाई। गाउँको छिमेकीहरू जुन छेत्री बाहुनहरू छन्, जति ऊ छन् नि, तिनीहरूले घृणा गरे पनि तर मलाई मङ्गलिङहरूले जति लिम्बूहरू छन्, आङदुङहरू छन्, त्यहाँ शेर्माहरू छन्, उहाँहरूले चाहिँ धेरै राम्रो गर्नुभएको थियो। मलाई मेरो आमालाई सम्झाउने मेरा र उहाँहरूकै साथ चाहिँ हुन्छ म मङ्गलिङहरूको जुन जस्तै लिम्बूहरूकै गुरुङको उसमा हुर्केको म खास चाहिँ।
त्यो पैसा दिँदा हार्ट एट्याक।
हटाएको भए म ढलेँ, मलाई बेहोसै भयो। अब मैले अब त्यो 5 लाख एक के अरे को बुङ मैले देखेको थिइनँ, 1000को नोट देखेको थिइनँ, 500को नोट देखेको थिइनँ। अनि त्यो एकैचोटि अब त्यो 5 लाखको बुङ यहाँ टेबलमा राखेर चाहिँ म हटाएर भइहालेँ नि।
अनि सर त्यत्रो 28 होइन, त्यति दुःख पाएर चित्त दुखाएर मर्छु भनेर घरदेखि निस्किनु भयो होइन, 28 वर्ष पछाडि यहाँको घर परिवारसँग भेट भयो, त्यो पहिलो भेटमा चाहिँ कस्तो फिल भयो? दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र यति बेला चाहिँ हामी काठमाडौँको गोकर्णमा छौँ र हामीसँग यति बेला गेस्टको रूपमा हुनुहुन्छ उहाँ चाहिँ तिलबहादुर कार्की उहाँको नाम। उहाँ चाहिँ जोइन्ट डिसाइबल युनिटी आवाज सेन्टर अर्थात् यो चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको चाहिँ उहाँ चेयरम्यान हुनुहुन्छ, यहाँको सञ्चालक हुनुहुन्छ। र हामी उहाँको विशेष गरिकन अब यहाँनिर धेरैजना बालबच्चाहरूलाई चाहिँ उहाँले पाल्नु भएको छ। त्यो उहाँको यो हामी यो आश्रम घुम्नुभन्दा अगाडि चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ कसरी यसमा चाहिँ आबद्ध हुनुभयो, उहाँको जीवन कथा कस्तो छ त, पहिला त्यतातिर जान्छौँ, त्यस पछाडि हामी यता चाहिँ हामी आश्रमको कुराकानी गर्नेछौँ। सर्वप्रथम त म तिलबहादुर सरलाई स्वागत गर्न चाहन्छु। नमस्ते
धन्यवाद। हाम्रो बहिनी सम्पदा बहिनी आउनुभएको छ, मिडियाहरू आउनुभएको छ र यो ठाउँमा पाइला पनि टेकिदिनु भएको छ। Welcome छ 48जना 45जना नानी बाबुहरूको तर्फबाट अनि हाम्रो टिम मेम्बर र म तिलबहादुर कार्कीको तर्फबाट तपाईँहरूलाई welcome गर्दै अहिले चाहिँ मैले खादाले यसो बहिनीलाई यो चाहिँ एउटा भनिन्छ नानी बाबुहरूको एउटा तपाईँ हाम्रै छोराछोरी हुन् भने जस्तै आज welcome गर्नको लागि हाम्रो भाइहरू पनि आउनु पऱ्यो लो,
भाइहरू पनि आइदिनुहोस्।
दाईहरू पनि यसो आइदिनु पऱ्यो लो। तपाईँहरूकै युवा भाइहरू हो, तपाईँहरूकै छोराछोरी हो है, हजुर पनि आइदिनुहोस् ल। यो साथसाथै मैले अब यो मायाको चिनो पनि दिने गरेका छु। संयुक्त अपाङ्ग एकता केन्द्र लोकप्रिय सञ्चार माध्यमबाट यो संस्थालाई पुर्याइदिनु भएकोमा अथवा यो संस्थालाई सहयोग अथवा यो संस्थालाई चाहिँ भिडियो लाइभ अथवा देश विदेशमा छरेर राख्ने नेपालीहरूको मन अथवा नेपालीहरूसम्म पुर्याइदिनु भएकोमा तपाईँहरूको मिडिया मार्फत यो संस्थाले चाहिँ मायाको चिनो दिने गरेको छ। संस्थाका बालबालिकाहरू तिलबहादुर कार्की संयुक्त अपाङ्ग एकता केन्द्र र यो बहिनीलाई यो चाहिँ एउटा हामी मरेर गए तापनि यो संस्था कहिले नमरोस् है।
हस्, thank you, thank you.
र अर्को हाम्रो भाइलाई एउटै हो र हाम्रो यहाँ भाइलाई पनि यसरी।
ल अब हामीले कुराकानी गर्नुभन्दा अगाडि निकै ठुलो सम्मान पाएका छौँ हाम्रो तिलबहादुर सरबाट। यसको लागि हामी सबैको तर्फबाट एकमुष्ट हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी अलिकति कुराकानी गरौँ होइन सर।
हजुर
अब यति धेरै यहाँले भन्नुभयो लगभग 40-50 जना चाहिँ बच्चाहरू यहाँले हुर्काउँदै हुनुहुन्छ होइन।
हजुर।
सुरुमा चाहिँ यहाँको घर अथवा यहाँको जन्मस्थान कहाँ पऱ्यो त्यो बताइदिनुहोस् न।
म चाहिँ पाँचथर पूर्व पाँचथर सराङडाँडा वार्ड नम्बर 4 मा म जन्मिएको र मदेखि माथिको दाइ हुनुहुन्थ्यो। मेरो बुवाको नाम खगेन्द्र कुमार कार्की भने आमाको नाम हर्कमाया कार्कीको कोखबाट म जन्मिँदै आमाको कोखबाट म जन्मिँदै अपाङ्ग जन्मेपछि हात खुट्टामा 24 औँला जन्मेपछि त्यहाँको गाउँले अथवा त्यहाँको समाजले चाहिँ अलक्षिनी बोक्सी आइमाईले अपाङ्ग छोरो जन्माई, अलक्षिनी आइमाईले चाहिँ यस्तो 24 औँले जन्माई अब यहाँबाट डाँडै कटाउनुपर्छ, निकाल्नुपर्छ भनेर हामीलाई गाईको गोठमा राखेको थियो। तल्लो जात जस्तो बनाएको थियो आमा छोरालाई। र म 2 दिन स्कुल जाँदाखेरि मलाई पनि त्यस्तै व्यवहार गरियो। त्यहाँका साथीभाइहरूले त्यस्तै व्यवहार गरेपछि मेरो आमाले मकै भटमास भुटेर झोलामा हालिदिनु भएको थियो। र त्यो बेलामा हामी पढ्ने बेलामा चाहिँ कपी पेन्सिल थिएन, खरीपाटी थियो। त्यो खरीपाटीमा खरीपाटीमा चाहिँ हामीले लेख्थ्यौँ। त्यो खरीपाटी पनि हामीसँग भएको जो मसँग खेल्ने साथीहरू मसँग सँगै बस्न पनि नदिने, उनीहरूको अभिभावकहरूले उनीहरूका बाबुआमाले सिकाउने यस्तो हुन्छ हाम्रो के अरे उसको जस्तै खुट्टा हुन्छ, उसको जस्तै हात खुट्टा यस्तो आउँछ भनेपछि त्यसरी सिकाउने, मेरो झोलाहरू सिँगन पुछेर फालिदिने, च्यातिदिने, उ गरेपछि हुँदा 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 दिनरात आमाको आँसु कहिले पनि नसुकेको हुनाले गर्दाखेरि मेरो आमा र मलाई चाहिँ त्यस्तो यातना दिएपछि म मरेँ, म कमसेकम मरेँ भनेपछि मेरो आमालाई राम्रो हुन्छ भनेर म एउटा मरेर हिँडेको मान्छे। 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ 9 वर्षको उमेरमा।
भनेपछि तपाईँ गाउँबाट चाहिँ पशुपति आइपुग्नुभयो, एक्लै आउनुभयो?
हजुर हजुर, म एक्लै, म मरेर हिँडेको मान्छे, म पशुपति यो काठमाडौँ आउँछु भन्ने पनि आएको होइन। म चाहिँ मरेर हिँडेको मान्छे, सातचोटि बिखाएको। मसँग अहिले पनि मेटासीको बोतलहरू छ, मसँग ब्याग झोला छ, मसँग बोरा छ, कम्बल छ। मैले जति पनि सामान बोकेर आएको छु त्यो म मर्दाखेरि मात्रै जान्छ।
हजुर। त्यतिखेर तपाईँ घर छोड्दाखेरि, तपाईँले घर छोड्दाखेरि तपाईँको घर परिवार अथवा आमालाई त्यो कुरा थाहा थियो कि थिएन?
आमालाई थाहा छ, आमाको दिनरात आँसु अलक्षिणीले अब गाउँघरमा त त्यही हो, 1 घन्टा 2 घन्टा पँधेरामा पानी लिन जाँदाखेरि धेरै आमा दिदीबहिनीहरू भेला हुन्थे, घाँस काट्न जाँदाखेरि दाउरा जाँदाखेरि भेला हुन्थे, ए योसँग हामीसँग मिसिनु हुँदैन, योसँग बोल्नु हुँदैन, यो अलक्षिणी आइमीसँग हाम्रो पनि छोराछोरी त्यस्तै हुन्छन् के हुन्छन् भन्ने त्यसरी उस्काइदिने।
हजुर।
अनि मेरो आमालाई चाहिँ यातना त्यस्तो भएपछि पँधेरामा पानी लिन जाँदा पनि त्यस्तो भयो, हरेक ठाउँमा त्यस्तो भएपछि म चाहिँ म मरेँ भने मेरो आमालाई राम्रो हुन्छ भनेर म त्यसरी निस्केर हिँडेको।
तपाईँले चाहिँ त्यतिखेर के भनेर निस्किनु भएको थियो त घरदेखि आमालाई?
होइन, म स्कुलबाटै हिँडेँ। मैले सबै सामानहरू चाहिँ बोरामा, मेरो ल्याउने सामानहरू बोरामा राखेर मैले जङ्गलमा लुकाएको थिएँ स्कुलको छेउमा। म स्कुलबाटै भागेको हो म।
ए, स्कुलदेखि नै तपाईँ भाग्नुभयो। त्यतिखेर तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
हजुर हजुर, म 9 वर्षको थिएँ।
9 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर,
पशुपति चाहिँ कसरी आइपुग्नुभयो त तपाईँ?
म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आएको भनेपछि म 2.5 महिनामा म पशुपति आएँ। म त्यहाँबाट पाँच रवि हुँदै तोड्के कुसुन्डे हुँदै त्यसपछि पेरुङ्गे हुँदै ढुङ्गाको चेपचेपमा सुत्दै, जहाँ भोक लाग्छ त्यहाँ पानी खाँदै, कतिले चाहिँ अब गाउँघरमै अब जुन अब तल्लो घर माथिल्लो घर घर भएको छ भने कसैले भात दिन्थे, नभए त्यस्तो गर्दै गर्दै म 2.5 महिना, म 2 महिनामा झापा दमक आइपुगेँ। त्यहाँबाट झापा दमक आएपछि पूर्व काँकरे भित्ताबाट काठमाडौँ, यतिखेर हामीले अब जुन अहिले यहाँ काठमाडौँ भन्छौँ त त्यतिखेर काठमाडौँ भन्दैन थिए, नेपाल भन्थे, राजा गाउँ भन्थे। काँकरे भित्ताबाट निशाना यात्रु आएपछि म त्यो निशाना यात्रुमा कसैले नदेखिने हुटमा चढेर म रत्नपारमा आइपुगेको।
हजुर, तपाईँको त्यो जुन एउटा यो शरीरको बनावटले होइन तपाईँलाई हिँड्न गाह्रो हुँदैन थियो त त्यत्रो धेरै?
म घिसेर हिँड्थेँ। म अब मरेर हिँडेको मान्छे, मेरो मनै अब म यस्तो गर्छु भनेर हिँडेको होइन। म त साँच्चै बिकाँदाखेरि बमिट मात्रै आउने, रिङ्गाटा मात्रै चल्ने, त्यो बिखले पनि मलाई नछुने। आज यो गर्न लेखेको रहेछ। र
कति वर्षको हुँदा 20 चाहिँ तपाईँ सेवा?
मैले 9 वर्षको उमेरमै, हजुर, जब मेरो आमालाई र मलाई यातना भयो, जब गाईको गोठमा राखेँ, जब समाजदेखि लिएर स्कुलदेखि लिएर सबैले त्यस्तो गरेपछि म मर्नुदेखि उपाय केही पनि भएन।
9 वर्षकोमै हुँदा होइन? हजुर।
त्यस कारणले म पनि हिँडेँ। म हिँडेपछि मेरो आमा पनि हिँड्नु भएछ। 28 वर्षमा भेट भयो।
आमासँग एकैछिन मैले रोकेँ हजुरलाई होइन। यहाँ पशुपति आउनुभयो 9 वर्षको उमेरमा होइन?
हजुर हजुर हजुर,
पशुपतिमा कसरी तपाईँको दिनचर्या बित्यो, के के गर्नुभयो त तपाईँ?
म पशुपति आएँ। पशुपति आएपछि जहाँ मान्छे पोल्छन्, ठन्डी महिनाको बेलामा जहाँ मान्छे पोल्छन् त्यहीँ म बस्थेँ, त्यहीँ सुत्थेँ। त्यो पेटीमा सुत्थेँ, मान्छे पोलेको पेटीमा तातो पनि हुन्थ्यो, जाडो बेलाको महिनामा चाहिँ तातो हुन्थ्यो, अनि त्यहीँ सुत्थेँ। अनि त्यहाँ मलामीहरूलाई जुन मान्छे पोल्दाखेरि त्यहाँ मलामीहरूलाई खाजाहरू बाँड्थेँ, बिस्कुटहरू बाँड्थेँ, के के बाँड्थेँ, त्यही दिन्थेँ। र म दिनदिनै माग्ने हिँड्थेँ। म त्यतिखेर चाहिँ माग्ने हिँड्थेँ र खुट्टा देखाउँदै माग्ने, कहिले बौद्धतिर, कहिले स्वयम्भूतिर, कहिले ठमेलतिर। अनि अब त्यो बेलामा माग्नेलाई 1 रुपियाँ ठुलो पैसा भनेको 1 रुपियाँ दिन्थे, नभए गाई भएको पैसा दिन्थे, 5 पैसा 10 पैसा, 4 आनी 8 आनी सुका मोर त्यस्तो पैसाहरू हुन्थ्यो। र त्यो मागेको पैसाहरू कोटभरि हुन्थ्यो। त्यो कोटभरि भएको पैसाहरू पनि राति नै म मेरो साथीभाइहरूले मलाई माया गरेर जस्तो गर्थे, अनि राति नै लुटेर लान्थे। अनि मेरो पैसा किन चोरेस्, किन मेरो पैसा लगेस् भन्दाखेरि मलाई उल्टै कुट्थे साथीभाइहरूले, त्यसो गर्थे। पशुपति पनि त्यसो गर्थे। र अहिले मसँगका साथीभाइहरू म एकजना र म अनि अर्को एकजना मात्रै बाँचेको छ, अरू सबै मरिसकेका छन्।
अरू सबै मरिसक्नुभयो।
हजुर, उनीहरू चाहिँ कस्तो भने ट्याप खान्थे, सुई हान्थे, अनि त्यो उहरू सुँघ्थे, उनीहरू रक्सीहरू त्यस्तो खान्थे। त्यो भएपछि उनीहरूले पैसा सबै उनीहरू सिद्ध्याउँथे। अनि मैले चाहिँ अब 2 दिनको पैसा त्यस्तो भएपछि म चाहिँ गौशाला जयबाई जङ्गलमा गएर त्यहाँ रुखको फेदमा मैले खाल्टो 7 दिन लाएर खनेँ। अनि त्यो खाल्टोमा मैले 7 दिन लाएर खनेपछि त्यो बोराहरू त्यहाँ राखेपछि त्यो बोरामा अनि राति 12 बजी उनीहरू सुतेपछि, 12-1 बजी उनीहरू सुतेपछि मैले त्यो पैसा ल्याएर खनाउँथेँ।
ए भनेपछि दिउँसो तपाईँ माग्न जानुहुन्थ्यो होइन, अनि बेलुका भएपछि सबै साथीभाइ सुतेपछि पैसा लगेर त्यहाँनिर पुर्नुहुन्थ्यो।
त्यसरी खनाउँथेँ। हजुर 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 हजुर। नभए उनीहरूकै अगाडि भने त उनीहरूले चोर दिन्थे, 2 दिनको पैसा त्यसरी चोर दिन्थे।
ओहो,
अनि त्यो भएपछि अब झगडा गर्नु भएन, केही गर्नु भएन। त्यो भएपछि मैले त्यसरी दिनदिनै मागेको पैसा चाहिँ मैले त्यसरी गाड्थेँ। अनि 2063 सालमा पैसा निकाल्दाखेरि पुलिसको रोबरमा मैले 25 वर्षमा 63मा 68
कति कति वर्ष पछाडि निकाल्नुभयो? त्यो खाल्डो थियो नि, त्यो जुन खाल्डो, त्यो खाल्डो पुरिएको, त्यो भरिएको थियो तपाईँले पैसा निकाल्दा?
भरिएको थियो। त्यो खाल्डो होइन, बोरा भरिएको थियो, बोरा भरिएको थियो।
बोरा भरिएको।
खाल्डो चाहिँ कस्तो भने कसैले देख्दैन थिए। रुखको फेदबाट, फेदको त्यो जराको उसबाट चाहिँ मैले हात छिराउने बनाएको थिएँ, मैले त्यो गरेको थिएँ, कसैले देख्दैन थियो त्यहाँ।
ए ए ए देख्दैन थियो।
र मैले 63मा निकाल्दाखेरि आज नै मेरो दाइ अहिले एसपी हुनुहुन्छ, एसएसपी जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो गौशालाको, उहाँलाई गएर भनेर मलाई त्यो निकाल्नुभन्दा अगाडि पनि मलाई सपनामा देखेँ कि सपनामा मलाई बतायो बुढी आमा पहिरन लगाएर, रातो पहेँलो पहिरन लगाएर बरपिपलको चौतारमा बसेर मूर्ख बालुके तैँले जस्ताको तस्तै छ तेरो पैसा, यो पैसाले तैँले चाहिँ सडकमा भएका बालबालिकाहरू खान नपाएकोलाई एउटा बाबुको भूमिका निभायो भनेर मलाई सपनामा बताएपछि भोलिपल्ट गएर मैले पुलिसलाई भनेर जयराम सापकोटा इन्सपेक्टरलाई भनेर उहाँहरूको भ्यान लगेर पैसा निकाल्दाखेरि त्यो चान्चुने पैसा 5,51,2500 भएको थियो। त्यो गन्दाखेरि त्यति बेला चाहिँ त्यत्रो ठुलो पैसा मैले देखेको थिइनँ। उहाँहरूले गाई भएको पैसा अहिले पनि तपाईँहरूले गएर न्यु रोडको बाङ्गे मुढामा गएर हेर्नुभयो भने किरा घर भनेर ठोकाएर राखेको छ त्यो पैसा। मैले मागेको पैसाहरू 5 पैसा, 10 पैसा, 4 आनी, 8 आनी, सुका मोहर, त्यो पैसा मैले कागजको नोट लिएँ।
ए ए ए
उहाँहरूले कागजको नोट लिँदाखेरि मैले अब माग्नेलाई 1 रुपियाँ 2 रुपियाँ दिन्थेँ, 5 पैसा 10 पैसा दिन्थेँ। मैले 2058 सालमा राज परिवारको जुन पशुपति आर्यघाटमा चाहिँ एउटा लास जलाउने कार्यक्रम भयो, त्यो 58 सालमा चाहिँ मैले अनि 5को 10को 20को त्यो जुन राज परिवारको भगवान् विष्णु भगवान् भनेर चढाउँथेँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ होइन, त्यो पैसा नि मैले पुल देखेँ। पुलिसहरू सुतिरहेको हुन्थ्यो राति, मैले पुलदेखि नै मैले त्यो निकाल्थेँ त्यो चढाएको पैसाहरू पनि।
ए ए ए ए
आज साँच्चै हुनु नि राज परिवारको उसले गर्दा होला, विष्णु भगवान्को उसले गर्दाखेरि आज यत्रो नानी बाबुहरूको एउटा बाबुको भूमिका निभाएको छु। र पैसा त निकालेँ, निकालेर गने सबै गरेँ, टेबलमा राख्दाखेरि हजुर
त्यो गन्न पनि निकै टाइम लाग्यो होला नि त होइन सर? पैसा गन्न पनि निकै टाइम लाग्यो होला नि।
एक हप्ता लाग्यो।
एक हप्ता लाग्यो है।
हजुर एक हप्ता। अब त्यो 5 पैसा 10 पैसा 4 आनी 8 आनी, अब त्यो ठुलो नोटहरू थिएन, कागजको नोटको यो 3.75 लाख जति कागजको नोटको यो छ, चान्चुने पैसा मात्रै त्यति।
ए कुहिएको 4 लाख
अनि त्यो कागजको नोट अब 25 वर्षमा निकाल्दाखेरि अब त्यो हावा पसेन, हावा नपसेपछि त कुहिहाल्छ नि मान्छेको शरीर त एउटा कुहिन्छ होइन, पैसा त त्यो कागज नोट त कुहिहाल्छ नि, धुलो सुरु भएपछि एउटा नम्बर पनि थिएन।
25 वर्षमा ढुसी भयो। हजुर,
अनि उहाँहरूले गनेर राखिदिएपछि मलाई बोलाउनु भयो, ठ्याक्कै टेबलमा राखेपछि मलाई हटाएको भयो। हटाएको भएपछि मलाई महाराजगञ्ज टिचिङ हस्पिटलमा हटाएको भयो, म ढलेँ, मलाई बेहोसै भयो।
त्यो पैसा दिँदा हार्ट एट्याक।
अब मैले अब त्यो 5 लाख एक के अरे को बुङ मैले देखेको थिइनँ, 1000को नोट देखेको थिइनँ, 500को नोट देखेको थिइनँ। अनि त्यो एकैचोटि अब त्यो 5 लाखको बुङ यहाँ टेबलमा राखेर चाहिँ म हटाएर भइहालेँ नि। मलाई महाराजगञ्ज चक्र लगेर टिचिङ हस्पिटल लगेर मलाई एक हप्ता त्यहाँ राखेर अब यो मूर्ख बालुकेलाई यसलाई मैले यत्रो पैसा देखाउनु हुँदैन भनेर अनि जयराम सापकोटाले खल्तीबाटै 1000को नोट 100 सुम्मा गर्दाखेरि 1 लाख रुपियाँ, 500को नोट 100 सुम्मा गरेर 50,000, त्यस्तो गर्दै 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 गएपछि उहाँले उल्टै फेरि पैसा थपिदिनु भयो, 15,000 रुपियाँ फेरि उल्टै दिनुभयो जयराम सापकोटाले। मैले भने यो पैसाले परिवारले जग्गा किन, घर बना, यताउता गर भन्यो भने होइन, म हिजो सडकमा छु, हिजो मैले सडकमा जिन्दगीमा मैले सडकमा भएको चिजहरूलाई र समाजमा भएका चिजहरूलाई मेरो आमा र मलाई यातना गरेको चिजलाई म आज पुरा गर्छु। मैले जस्तो हजारौँ बालबालिकाहरू सडकमा भोकै नहुन्, हजारौँ बालबालिकाहरू सडक खानाले नमरुन्, यिनीहरूको एउटा भूमिका म बाबुको भूमिका निभाउँछु, म यस्तो गर्छु भनेपछि उहाँले स्याबास धन्यवाद भनेर भन्नुभयो।
हजुर, जस्तै सर होइन, अब विशेष गरिकन चाहिँ भन्ने हो भने अब सडकमा बस्ने बालबालिकाहरूको होइन खासै त्यस्तो सपना हुँदैन, बेलुका के खाउँ बिहान के खाउँ होइन, कहाँ सुतौँ भन्ने हुन्छ होइन, माग्छन्, खान्छन्, सुत्छन्, उठ्छन्, उनीहरूको दिनचर्या त्यही हुन्छ होइन।
र हजुर हजुर
तर तपाईँले त त्यति धेरै सानै उमेरदेखि पैसा कलेक्सन गर्नुभएको रहेछ, लुकाउनु भएको रहेछ होइन, खास के को लागि लुकाउनु भएको थियो त्यति धेरै?
हजुर होइन, मैले यो मलाई अब जस्तै सानो बालकमा अब पैसा साथीभाइले चोरेपछि ब्याङ्क नागरिकता थिएन मसँग, नागरिकता थिएन। त्यसपछि गएर मैले ब्याङ्क देखेको थिइनँ। अब मैले खाल्टोमा जम्मा गर्नुदेखि बाहेक त केही पनि गरेन, बाँचेछु भने के हो लुकाउन।
त्यो चाहिँ लुकाउनको लागि नै गर्नुभएको थियो खासमा त।
अनि अब तिनीहरू चोर्नु भन्दा त बरु खाल्टोमै जम्मा गाड्छु भनेर म त राखेको नि, खाल्टोमै जमिनमै गाड्छु भनेर।
हजुर, अघि जोड्दै हुनुहुन्थ्यो यहाँले होइन, तपाईँ निस्किसकेपछि आमाको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो कुरा जोडिदिनुहोस् न।
हजुर म निस्केपछि मेरो आमालाई आमा पनि निस्किनु भएछ म हिँडेपछि। अब यातना, अब पुरा यातना भयो, त्यहाँ माथि फेरि अब पिर भयो एउटा महिलालाई, एउटा आफ्नो 9 महिनासम्म कोखमा बोकेर चाहिँ जन्माएको एउटा छोरा हराउँदाखेरि कस्तो हुन्छ त्यो महिलालाई होइन, समाजबाट। अनि त्यसपछि समाजबाटै त्यस्तो अब आएपछि समाजले नै नराम्रो गरेपछि अनि त्यो महिलालाई के हुन्छ, न मर्नु न के गर्नु। निस्किनु भएछ, आमा पनि माइती गएर बस्नुभएछ। र मेरो बुवा चाहिँ कस्तो भने त्यतिखेर बेलामा पञ्चायती व्यवस्था कालमा सचिव हुनुहुन्थ्यो र हजुरबा अध्यक्ष हुनुहुन्थ्यो, वडाको अध्यक्ष हुनुहुन्थ्यो गाविसको। अनि मेरो बुवा र अब बुवा त अब त्यतिखेर अब मेरो मित बुवा लाउती परमेश्वर लाउती मित बुवा हुनुहुन्छ र पूर्णकुमार शेर्पा पनि हो मित बुवा। अनि उहाँहरूको झोला बोक्नुहुन्थ्यो मेरो बुवाले चाहिँ। र उहाँ बुवा चाहिँ जहिले पनि जिल्लामा मात्रै फिल्ममा बस्नुहुन्थ्यो मेरो बुवा चाहिँ। अनि घरमा त अब हजुरबा पनि अब बाहिरी बाहिरी अब घरमा त एउटा त्यो बुहारीलाई अब त्यो तल्लो घर माथिल्लो घरको मान्छेहरूले त अब त्यो भन्ने त भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि मेरो आमाले धेरै दुःख पाएपछि, धेरै उ गरेपछि म एउटा उपाय मर्नुदेखि उपाय मेरो केही पनि भएन। म यस्तो गर्छु, म पैसा जम्मा गर्छु, यस्तो गर्छु, म यसो गर्छु भन्ने कुरो मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ मैले।
तपाईँको चाहिँ आफ्नो अरू दिदीभाइ दाजु बहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त 28 वर्षमा बाबुआमासँग भेट भयो। भेट हुँदाखेरि 71 सालमा भेट भएको। 71 सालमा जब मलाई मिडियाहरूले चाहिँ सपोर्ट गर्नुभयो, मिडियाहरूले उयो गर्नुभयो, उहाँहरूले चाहिँ जुन बुवा आमाहरूले चाहिँ मऱ्यो भने क्रियाकाज गर्नुभएको छ मोरङमा।
हजुर।
अनि अब छोरो मऱ्यो 28 वर्ष पछाडि धागोले चिठी बाँधेर पहिले नै पुगेको रहेछ मेरो चाहिँ म मऱ्यो भनेर कसले पठाइदिएको। त्यतिखेर त अब फोन थिएन नि त होइन।
फोन त
त्यो बेलामै जब म हराएको, म मर्न हिँडेको, म त्यो हिँडेको बेलामा त्यस्तै अब 40-42 सालमा, 42-43 सालमा त्यस्तैमा अब उहाँहरूले चाहिँ त्यो चिठी पुगेछ धागोले बाँधेको। धागोले बाँधेको चिठी पुगेपछि त रातो उ गरेको चिठी पुगेपछि त मऱ्यो भन्ने कुरो त हुन्छ नि होइन। त्यतिखेर हुलाक हुन्थ्यो होइन, फोन थिएन हाम्रो, फोनहरू केही पनि हुँदैन थियो त्यतिखेर।
होला हुन्थ्यो।
अनि उहाँहरूले लु अब भनेर उहाँहरूले चाहिँ काम चाहिँ सकिसक्नु भएको रहेछ। त्यसपछि 71 सालमा भेट भएपछि जब मिडियाहरूले हामीले सपोर्ट गरेपछि मलाई उ गरिसकेपछि अनि जब बुवा आमाहरूले टिभी हेर्दै जाँदाखेरि, टेलिभिजन हेर्दै जाँदाखेरि चाहिँ फल्ना कार्कीले यस्तो गरेर उस्तो गरेर भनेपछि ल छोरो जिउँदैछ। त्यतिखेरसम्म मैले मेरो कपालहरू यति यति थियो, फेरि यति यति थियो, कपालहरू पुरा उ थियो। अनि त्यहाँ बुवा आउनुभयो, दाइ आउनुभयो, म माथिको दाइ मात्रै हुनुहुन्थ्यो, दाइ पनि फेरि होस्टेलमा पढ्नुहुन्थ्यो रविमा होइन।
ए ए ए ए ए
अब म चाहिँ यस्तो जन्मेपछि अब मलाई चाहिँ 18 महिनासम्म आमाले लुकाएर राख्नुभएको रहेछ खास चाहिँ गाउँले।
किन लुकाउनु भएको रहेछ?
अब यस्तो जन्मियो भनेर गाउँलेले हेला गर्छन् गर्छन्, 18 महिना पछाडि पछि त अब देखिहाल्छ नि, हुँदै देखिहाल्छ नि त।
हेला गर्छन् भनेर। एक कान दुई कान हुँदै त्यो कुरा त हल्ला भइहाल्छ होइन।
मान्छेहरू आयो भने पनि अब वडा अध्यक्ष, अब त्यहाँको सचिव भन्छन्, अब गाउँले सचिव भनेपछि त्यहाँ आउँछ नि त। अब सचिवको घरमा, वडा अध्यक्षको घरमा त आउँछन्। त्यो बेला मेरो आमाले उकाउनुहुन्थ्यो, लुकाउनुहुन्थ्यो र के अरे अब सिरकले पोको पारेर बेरेर उ गर्नुहुन्थ्यो अरे। मेरो जिउहरू लुलो थियो अरे त्यतिखेर, सबै कुरा म घिसेर जान्थेँ त्यतिखेर। अनि त्यो भएपछि अब घृणा त धेरै नै भयो। अनि त्यो भएपछि नै अब अलक्षिनले अब त्यही भएर अनि मेरो बुवा र हजुरबाले पनि अरूकै कुरा सुनिदिने धेरै। अनि मलाई जुन जति त्यो गाउँको छिमेकीहरू जुन छेत्री बाहुनहरू छन्, जति ऊ छन् नि, तिनीहरूले घृणा गरे पनि तर मलाई मङ्गलिङहरूले जति लिम्बूहरू छन्, आङदुङमेहरू छन्, त्यहाँ शेर्माहरू छन्, उहाँहरूले चाहिँ धेरै राम्रो गर्नुभएको थियो मलाई। मेरो आमालाई सम्झाउने मेरा र उहाँहरूकै साँच्चै हुन्छ म मङ्गलिङहरूको जुन जस्तै लिम्बूहरूकै गुणको उसमा हुर्केको म खास चाहिँ। त्यो बच्चालाई त्यो आमालाई कस्तो गाह्रो हेर, कतिले त्यस्तो भन्दो रहेछ भने चाहिँ कहिले घरमा लाने त्यस्तो गर्ने सानामा कति त्यस्तो गरेर अब 18 महिनासम्म त्यस्तो गर्दाखेरि पनि
हजुर हजुर। ए हजुर, तपाईँको चाहिँ एकजना दाइ मात्र हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्न?
अहिले त मदेखि 28 वर्षमा भएपछि 6 जना जन्मेछन्।
ए तपाईँले छोडेपछि चाहिँ भएको थियो रहेछ। ए
अहिले बहिनीको घर यता, भाइहरू विदेशमा। अहिले मलाई कान्छो भाइ भन्छ, मलाई त भनेको त मेरो दाइ र बुवा आउनुभयो अनि मलाई लगेर फेरि मरेको मान्छे क्रियाकाज गरेको मान्छे खोला तर्न दिँदैन नि त।
ए हजुर।
बाहुन ल्याएर कति साइडमा जन्मेको, कति वर्ष के अरे कति घडीमा जन्मेको, कुन बार जन्मेको सबै हेरेर सबै उ गरेर अनिखेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले थोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे म पुनर्जन्म भएर फेरि नरन गर्नु पऱ्यो नि त।
ए ए फेरि पुनर्जन्म बनाउनु पर्यो होइन रीतिअनुसार।
त्यो 13 दिन नुन बारेको जुठो बारेको मान्छे त फेरि त्यो भित्र सरसर पस्न दिँदैन नि त।
अनि सर त्यत्रो 28 होइन, त्यति दुःख पाएर चित्त दुखाएर मर्छु भनेर घरदेखि निस्किनु भयो होइन, 28 वर्ष पछाडि यहाँको घर परिवारसँग भेट भयो, त्यो पहिलो भेटमा चाहिँ कस्तो फिल भयो त सर, कस्तो
बाजा गाजासँगै भयो, रमाइलो भयो, त्यो खुसीका आँसुहरू, आमा बुवा अब सबै दाजुभाइहरू पनि अब 6 जना जन्मिएका रहेछन् भाइहरू, 3टी बहिनी 3टा भाइ जम्लिया राम लक्ष्मण जम्लिया जन्मेका रहेछन्। अब सबै अहिले आफ्नो परिवार ल्याएर चाहिँ उनीहरू अब कोही विदेशमा कोही कहाँ कमाउने, बहिनीहरूको घर यतै छ, अब उतै छ। अब अहिले अब राम्रो छ, अब खुसीको दिनहरू अब त्यस्तो हुँदो रहेछ। किन मैले सोचे नसोचेको कामहरू म अहिले 48 वर्ष पुगेँ। मलाई लोभ थियो भने त साँच्चै भने अहिले म 5वटा घर बनाउँथेँ नि त काठमाडौँमा होइन। त्यो बेलामा 5,51,025 रुपियाँ भनेको त ठुलो पैसा हो नि त। यो ठाउँमा 3-4 रोपनी जग्गा आउँथ्यो त्यो बेलामा। यो ठाउँमा म ऐस भएर हिँड्थेँ त, म रमाइलो गरेर हिँड्थेँ, इष्टमित्र साथीभाइसँग पुरा गाडी घोडा लिएर हिँड्थेँ, हरेक गरेर हिँड्थेँ। तर मलाई यही मात्रै छ कि एउटा सपना, म मरेर गए तापनि संस्था कहिले नमरोस्, यो सबैको हो। आज राज्यले नगरे तापनि, आज राज्यले नगर्दाखेरि पनि आज सबैले गर्नुभएको छ, सबैले हातैमालो गरिदिनु भएको छ। र म जति पनि मिडिया युट्युब च्यानलहरू मिडियाहरूलाई चाहिँ म धेरै धेरै भगवानै मान्छु, धेरै धेरै धन्यवाद दिन्छु। आज यो मिडियामा नआएको थियो भने, युट्युबमा नआएको थियो भने त्यो सहयोग गर्ने दाताहरूले पनि कसरी सहयोग गर्ने त?
हजुर हजुर।
माध्यम हुनु पऱ्यो नि होइन?
यहाँको अहिले घरमा चाहिँ आमा बुवाहरू हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ। कहिलेकाहीँ आउने जाने गर्नुहुन्छ कि हुन्न त?
म आउने जाने भन्दा पनि हिजो अस्ति आउनुभएको छ मेरो बुवा आमाहरू यहाँ आउनुभएको थियो।
ए हजुर
हाम्रो दिपक भाइ दिया मिडियाले पनि इन्टरभ्यू लिएको थियो, खोज मिडियाले पनि लिनुभएको थियो, यहीँ आउनुभएको थियो।
हजुर,
मेरो कान्छी बहिनीको छोरीको पास्नी भने गुनुचोलोमा चाहिँ हजुरबा हजुरआमा आउँदाखेरि चाहिँ अब म पनि यहीँ छु, बहिनीको घर यहीँ छ बालाजुमा। अनि त्यो बेलामा मेरो बुवा आमाहरू यहीँ आउनुभएको थियो। अब अहिले चाहिँ सबैसँग राम्रो छ। अहिले त मलाई कान्छो भाइ भन्छन् सबैले।
सबैले कान्छो भाइ भन्छन् होइन?
र म हिजो अब घर परिवार सबै राम्रो छ।
यसो अहिले घर परिवार सबैसँग कुराकानी हुन्छ?
अहिले मेरो बुवा आमाहरू त 42 सालमा म हिँडेपछि, म 38 सालमा हिँडेँ, 42 सालमा हिँड्नु भएको छ। बुवा आमाहरू त 5 सालबाट हिँड्नु भएको छ, छोड्नुभयो।
ए पाँचहरू छोड्नु भयो?
किन अब त्यो आमा माइती गएर बस्ने, बुवा पटक पटक आमालाई लिन जाँदाखेरि आमा आउन नमान्ने, आमालाई याद भयो नि त, अब यातना बढी भयो नि त।
ए ए
अनि जग्गै बेचेर अहिले मोरङमा उर्लाहारीमा लिएर बस्नुभएको छ, जग्गाहरू किनेर उ गरेर बस्नुभएको छ। अब त्यस खुसी छु मैले।
हजुर।
अब
अब यहाँले होइन अब अनाथ बालबालिकाहरूलाई त धेरै नै अब बुवाको एउटा गार्जेनको रूपमा होइन भूमिका निर्वाह गरिरहनु भएको छ होइन? यहाँले आफै चाहिँ विवाह गर्नुभएको छ कि छैन?
मेरो परिवार
ए ए ए
छ, ताप्लेजुङ ससुराली, बच्चा छैनन्।
हजुर।
अब बच्चा हामीले नजन्माएको यिनै हुन्।
ए तपाईँहरूको चाहनाले नजन्माउनु भएको हो?
किनभने हो चाहनाले नै हो, किनभने हाम्रै बच्चालाई माया हुन्छ कि हामीले बच्चा लिएर कहाँ कहाँ बस्छौँ, कहीँबाट आउँदाखेरि मिठो दिन्छु। यी बच्चाहरूको पनि त अब कोही पनि छैन नि त, आँखाबाट आँसु त झार्नु भएन नि, मन दुख्ला, चित्त दुख्ला, त्यो भएर नजन्माउने यिनैले गर्छन्।
ए के थरीसँग विवाह गर्नुभयो त यहाँले?
म सामसुङ लिम्बू, सामसुङ हजुर।
सामजुहाङ लिम्बू। ए कसरी प्रेम विवाह नै गर्नुभयो यहाँले?
यसको नि कहानी धेरै लामो छ।
अलिकति छोटकरीमा सुनाउन प्रेम विवाह पनि।
यो नदेखेको मान्छे, नभेटेको मान्छे, अब भेट्दै नभेटेको मान्छे, देख्दै नदेखेको मान्छे, अब त्यतिखेर त यो फेसबुक लाइभ भनेको त फेसबुक युट्युब भनेको त हिजो अस्ति आएको हो, तर त्यो बेलामा भनेको फोन मात्रै थियो, बल्ल आएको थियो हो कि भनौँ न, नम्बरहरू आएको थियो घरमा। अब आमालाई यसो बा नम्बर कतै यसो आमाको शब्दहरू बोलीहरू सुन्न सकिन्छ कि भनेर यसो नम्बर हान्दा दुईवटा नम्बर मिस्टेक भएर उता पुगेछ। उता पुगेपछि अब त्यत्तिकै हाँसेर बोलेँ, अब हाँस्दै गरेपछि हुँदा हुँदै अब त्यत्तिकै परिहाल्यो। अब 2 दिन, अब एकै रातमा, अब दिनभरि र रातमा 24 घन्टैमा भोलिपल्ट त लिन गइहालेँ, म लिएर आइहालेँ।
ए तपाईँ ताप्लेजुङै पुग्नुभयो लिन?
होइन, ऊ चाहिँ ताप्लेजुङ बसेर हिँड्छ, तल मोरङ के अरे गछ्यामा बसेको रहेछ बहिनीकोमा।
ए
अनि म अब त्यो परेपछि म सर प्लेनमा गएँ, प्लेनबाटै लिएर आइहालेँ, भगाइहालेँ मलाई।
ए अहिले कस्तो छ त वैवाहिक जीवन चाहिँ कस्तो छ, चलिरहेछ?
ठिकै छ अहिले त। अब अहिले मेरो बुढी चाहिँ अब सन्चो छैन
ठिकै छ। अनि उहाँले कहिलेकाहीँ गुनासो गर्नुहुन्न हाम्रो आफ्नै बच्चा जन्माउनु पर्थ्यो भन्ने खालको?
होइन, उतापट्टि पनि छ नि त, उसको छोरा छ नि त, चित्त त बुझाउनु पऱ्यो नि त।
ए
म अर्कैकै बुढी चोरेको हो कि मैले ल्याएको हो कि
ए अर्काको बुढी चोर्नु तपाईँले? कस्तो उहाँ चाहिँ डिभोर्स भएर बस्नु भएको थियो कि कस्तो हो त?
होइन। डिभोर्स भन्दा पनि अब कहानी त्यो के भने डिभोर्सै भएर उहाँको श्रीमानले पनि अर्को ल्याएको, त्यो भएपछि
ए ए हजुर हजुर। ए अब कनेक्सन यता थियो त होइन, के गर्ने?
अब यो चाहिँ गर्ने, अब के गर्ने अब।
हुन्छ त। अब चाहिँ होइन अब हामीले चाहिँ हाम्रो जोइन्ट डिजाइबल युनिटी आवास सेन्टरका हाम्रो चेयरम्यान तिलबहादुर कार्कीसँग कुराकानी गरेका थियौँ र लगभग हामीले उहाँको चाहिँ स्टोरी सबै सुन्यौँ। एकदमै दुःख लाग्दो पनि र केही चाहिँ उहाँको जीवनबाट प्रेरणा पनि मिल्ने रहेछ यो स्टोरीबाट चाहिँ भन्ने मलाई चाहिँ लागेको छ। र सरले चाहिँ अब आफ्नो स्टोरी मजाले मनैदेखि खुलेर बताइदिनु भएको छ, यसको लागि एकदमै thank you भन्न चाहन्छौँ।
हजुर
र यहाँको यो जुन संस्था केन्द्र छ यो पनि अब फलोस् फुलोस् आगामी दिनमा, हाम्रो तर्फबाट यहाँलाई शुभकामना।
हजुर। अब मेरो चाहिँ मेरो सोचाइमा 3 भागमा एक भाग मात्रै गरेको छु जस्तो, त्यो पनि गरेको छुइनँ। जब म अहिले 48 वर्ष पुगेँ, जब म मेरो प्राण हुन्जेलसम्म मैले सबैलाई आग्रह गरेको छु कि हामी मन्दिरमा गएर पैसा भेटी चढाएर धर्म हुँदैन। धर्म भनेको यो हो कि आजसम्म देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले सपोर्ट गर्नुभएको छ, मिडियाहरू लागिदिनु भएको छ। अब मैले यो अर्काको जग्गामा भाडामा बस्नुभन्दा अब हिजो अस्ति मात्रै मैले भाडा तिर्न नसक्दाखेरि मैले इन्द्रेणीदेखि लिएर सबै लालीगुराँसदेखि लिएर सबै देश विदेशबाट गुहारेर मैले भाडा तिरेँ। वर्षको 3 लाख रुपियाँ तिर्नुपर्छ भनेको टाइममा भाडा तिरेन भने बच्चाहरू सडकमा जाने अवस्था हुन्छ। अब 2 भाग काम गर्न बाँकी छ। मैले सानो टुक्रो संस्थाकै नाममा जग्गा लिइदिएर मैले यस्तै टहरो बनाइदिएँ भने जति पनि मिडियाहरूले हामीसँग रजिस्टर हुन्छ, जति पनि मिडियादेखि लिएर कलाकार देश विदेशमा बस्ने सङ्घ संस्थादेखि लिएर नेपालीहरूको सहयोग आएको छ, त्यो सबै शिलान्यासमा लेखेर ढुङ्गाको अक्षरमा लेखेर मात्रै म मरेँ भने मेरो आत्माले शान्ति पाउँछ। म यो चाहिँ एउटा अगाडि त्यसरी बढ्दैछु अब।
हुन्छ त सर, यहाँको चाहना पुरा होस् हाम्रो तर्फबाट पनि शुभकामना। Thank you so much.
धन्यवाद, Thank you.